हेलो साथीहरू, नमस्ते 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 नमस्ते। म आज काठमाडौँबाट नारायणघाट जाने मोगलिन जाने बाटोको शीतलनगर बजारमा छु। यो हो त्रिशुली नदी। ल हेर्नुहोस्, यहाँ त्रिशुली नदी देखिएको छ। यो त्रिशुली नदी हो। भर्खरै कहीँ पानी परेको पनि छैन, केही भएको पनि छैन। यो एक्कासी भर्खरै धमिलिएर उर्लिएर आएको छ। कहाँ ड्याम फुट्यो कि के भयो कि कसैलाई जानकारी छैन। मान्छे मुढा सुडा सबै बगाउँदै ल्याएको छ। विचित्र छ बढेर। म अलि माथिबाट भिडियो गर्दैछु। ल हेर्नुहोस्, एकदमै बढेको छ यो, एकदमै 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 बढेको छ। खै के हो भन्ने जानकारीमा छैन। यो बढेर आयो, पानी परेको पनि छैन कतै। ल तपाईँहरू कतै नदी किनारतिर खेल्न जाँदै हुनुहुन्छ, कतै हुनुहुन्छ भने सजग रहनुहोला भन्ने आग्रह गर्दछु बर्खाको बेला। तर यो बर्खाले आएको पानी होइन। यहाँ हेर्नुहोस् त, एक्कासी धमिलिएर एक्कासी कालो र निलो हुँदै गण्डकी आइसकेपछि यहाँका मान्छेहरू सबै तराई तराई भएको अवस्था छ। यहाँ सबैजनाको हल्ला गर्छ, अब के हुने हो भन्ने छ। त्यसो त कृपया तपाईँहरू कहीँ हुनुहुन्छ, कसै गरी हुनुहुन्छ भने सजग रहनुहोला। अनि मेरो भिडियो तपाईँहरूले कहीँ देख्नु भएको छ, हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। एक्कासी त्रिशुली बढेर आयो। यो त्रिशुली अझै कति बढ्ने हो थाहा छैन। बढेको बढै बढेको बढै बढेको बढै छ, अझै बढ्छ कि भन्ने छ। यहाँ एकदमै घुइरो घुइरो छ। मान्छेहरू सबै कोही मुढा छोप्न भन्दै आएका छन्, तिनलाई पनि केही हुने हो कि भन्ने डर त्रास छ। ल साथीहरू, कृपया ध्यान ख्याल गर्नु होला। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, यदि यो भिडियो कसैले हेर्नु भएको छ भने सेयर गरिदिनु होला। जताततै नदीको तिरमा कोही खेल्न जानुभएको छ भने उहाँहरूलाई सजग बनाउनु होला। म अहिले यो शीतलनगर बजारमा अवस्थित छु। मैले एक्कासी यो बढेको आएको भएर भिडियो बनाइहालौँ भनेर भिडियो बनाएको हो। तपाईँहरूले यो भिडियोलाई जताततै सेयर गरिदिनुहुन्छ भन्ने आशा छ, आग्रह गरेको छु। ल हेर्नुहोस्, एक्कासी आयो, कहाँबाट आयो आयो। हामीले अझै बढिरहेको छ, बिस्तारै बढ्दैछ, घट्ने सिलसिलामा छैन, अझै बढ्छ। कति बढ्छ भन्ने कुरो जानकारीमा छैन। ल साथीहरू, यो भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला। सेयर अनि सबै कोही खोलातिर नालातिर पौडी खेल्न नुहाउन जाँदै हुनुहुन्छ भने सबैलाई सजग रहन भन्नु होला। नारायणगढतिर यहाँबाट लिएर तलैसम्म त्रिवेणीसम्म छ। ल सबैजना ल ख्याल गर्नु है। ल यो भिडियो सेयर गरिदिनु होला, नबिर्सिनु होला। तपाईँहरूले निश्चय पनि सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। ल हेर्नुहोस् त, बढेर के हो, रल्ल र टल्ल छ, पुरै बढेर आएको छ है त। ल अब तपाईँहरूले निश्चय पनि ख्याल गर्नुहुन्छ भन्ने आशा छ। र अहिलेलाई यति मात्रै। अरू पनि कति बढ्छ, कसरी बढ्छ भन्ने, यदि बढेर आयो भने मलाई अझै पनि देखाउँछु भन्ने आशाका साथ अहिले यो भिडियोलाई अन्त्य गर्छु। साथीहरू, गण्डकीको किनारमा, नदीको किनारहरूमा बर्खाको बेला त्यसै पनि नजानु होला। र आज त बिल्कुल अलिक तलसम्म कतै हुनुहुन्छ भने, मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कोही पनि नजानु होला। ल यो बढेर अझै बढिरहेको छ, कति बढ्ने हो भन्ने कुरो अहिले एकैछिन देखाउन भ्याइनँ, गाडी हिँड्ने बेला भयो। अहिले मैले मेरो भिडियोलाई अन्त्य गर्छु, फेरि अर्को यस्तै भिडियो लिएर आउनेछु भन्दै मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। र भिडियो जानकारीमूलक रहेको छ भन्ने हजुरहरूलाई लाग्छ भने कमेन्ट गरिदिनु होला र मिठो कमेन्ट गर्नु होला, सेयर गर्न नबिर्सिनु होला। ओके, बाई बाई, नेक्स्टमा भेटौँला।